हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहान 9 बजेको हाम्रो पहुँच हाल खबरमा सरिता चौधरीको स्वागत छ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज, मोबाइल एप्स हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा hamropahuch.org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुकबाट हेर्न र सुन्न सकिन्छ।
होइन है ठुलो दाजु, ओछ्यानमा किन पल्टिरहनु भएको छ? सन्चो छैन क्या?
म त बस्नै बन्दैन, सुतेको सुतै छ, धेरै दिन भइगयो। रगत आउँछ, पाइल्स भयो भन्छन्, कहाँ गए ठिक हुन्छ खै, कहाँ जाने हो खै?
पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन छारसूत्र विधिद्वारा उपचार हुने राम्रो ठाउँ अष्टाङ्ग आयुर्वेद छ नि, त्यहीँ जानुहोस्। पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन छारसूत्र विधिद्वारा उपचार गरिन्छ। दिशा गर्दा रगत आउने, दुख्ने, पिप बग्ने, मासु बाहिर निस्कने, मलद्वार चिलाउने सम्बन्धी सम्पूर्ण रोगको उपचार। मृगौला एवं पिसाब नलीमा रहेको पत्थरीको बिना अपरेसन आयुर्वेदिक औषधिद्वारा उपचार गरिन्छ। खाना नपच्ने, पेट दुख्ने, अमिलो पानी आउने, पेट पोल्ने, गानो गोला, ग्यास्ट्रिक, हातखुट्टा दुख्ने, करकर खाने, सुनिने, युरिक एसिड, बाथ लगायतका समस्याहरूको आयुर्वेदिक पञ्चकर्मद्वारा उपचार गरिन्छ। निद्रा नलाग्ने, बेचैनी, चिन्ता, शरीर झमझमाउने, पोल्ने, दाँत, चाया, पोतो, डन्डीफोर, छाला सम्बन्धी सम्पूर्ण रोगको उपचार। महिलाहरूमा जस्तै सेतो पानी बग्ने, चिलाउने, धेरै रगत जाने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी लगायतको उपचार गरिन्छ। महिला तथा पुरुषमा हुने यौन इच्छामा कमी एवं बाँझोपनको उपचार गरिन्छ। साथै त्यति मात्र कहाँ हो र, विशेषज्ञ डाक्टरद्वारा दैनिक जाँच गरिनुका साथै ज्येष्ठ नागरिकलाई विशेष छुटका साथ उपचार भइरहेको छ। अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, नेपाल टेलिकमको ठिक अगाडि। फोन 082523123, मोबाइल 9857031929 र 9806269523।
हालखबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदै दाङको शान्तिनगर गाउँपालिका उज्यालो अभियानमा वर्षौंपछि बस्ती खोलामा विद्युत पुग्यो, प्युठानमा स्थानीय पाठ्यक्रम लागू। एक ओडा एक पशु प्राविधिकको नीति कार्यान्वयन हुन सकेन, पशुपालक किसान मर्कामा। दाङमा बाघको आक्रमणबाट 13वटा खसी बाख्रा मरे। र उत्तर कोरियाद्वारा 2 मिसाइल प्रहार। महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले मलेसियालाई दियो 85 रनको लक्ष्य।
के तपाई पाइल्स रोगबाट ग्रसित हुनुहुन्छ?
के फिसर र फिस्टुलाबाट थलिनु भएको छ?
यदि त्यसो हो भने यस क्षेत्रकै एक मात्र विशेषज्ञ सेवा सहितको पाइल्स उपचार केन्द्रमा गई ढुक्कले उपचार गरी फर्कनुहोस्।
हजुर, हामी कहाँ पाइल्स, फिसर, फिस्टुला र मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको छारसूत्र विज्ञद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ।
दिशा गर्दा रगत आउने, पिप बग्ने, मलद्वार च्यातिएको, दिशा गर्दा मासु बाहिर आउने, मलद्वारमा मासु पलाएको, मलद्वार दुख्ने, पोल्ने, चिलाउने आदिको उपचार तथा परामर्श।
पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, पेट दुख्ने, अमिलो पानी आउने, खान मन नलाग्ने र गानो गोलाको उपचार।
बाथरोग, युरिक एसिड, हाड जोड्ने दुख्ने, हात खुट्टा सुन्निने, झमझमाउने, कटकट खाने रोगको उपचार तथा परामर्श।
अनुहारको चायापोतो, डन्डीफोर, दाग, सेतो तथा कालो दुबीको उपचार।
सेतो पानी बग्ने, यौनी चिलाउने, गन्हाउने पानी बग्ने, निसन्तान, मानसिक भए, दिमागको बोधोपन, निराशा, खिन्नता आदिको सफल उपचार गरिनुका साथै स्वदेशी तथा विदेशी आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
हामी कहाँ जाँड रक्सी र चुरोटबाट छुटकारा दिलाइन्छ। सम्पर्क Tulsipur Kanchan Ayurveda clinic and physiotherapy centre, JC चोकदेखि 100 metre पश्चिमतर्फ न्यू विजय सुनचाँदी पसलसँग सटेको घरमा, तुलसीपुर, दाङ।
र घोराहीका लागि सङ्गीत आयुर्वेद मेडिकल हल, मिलन चोक, घोराही, दाङ।
सम्पर्क मोबाइल 9857821105,
9847902802,
9809582605
र 9810933940।
ल हेर, केटीले पियारवाला पियारवाला भन्थे, धपक्कै परेको गहना लाउनलाई हो कि क्या हो? बुढाले बाहिरबाट टन्नै गहना पठाइदिया जस्तो छ नि।
अब एरे आरिस गरे हेर न आरिस, गहना लाउनलाई पियारवाला चाहिन्छ? पैसा चाहियो नि पैसा।
कुरा गरे हेर न, पैसा मात्रै भएर भयो त? राम्रो गहना पाइने पसल पनि चाहिएन।
अब राम्रो गहना किन्नलाई राम्रो पसल छान्न पनि त जान्न पर्यो नि। त्यसै प्यार प्यार गर्छे।
भन्दैन त राम्रो गहना कहाँ पाइन्छ?
कहाँ पाइनु नि, हाम्रै तुलसीपुरमा रहेको शुभलक्ष्मी ज्वेलर्समा पाइन्छ नि।
हामी कहाँ आकर्षक डिजाइनका गरगहनाहरू रानीहार, चोकर, रामलीला, नौगेडी, झालर, पिंजडा, औठी, हातमा लगाउने बाला, जन्तर, तिलहरी, छड्के तिलहरी, सिक्री र चाँदीका सम्पूर्ण गरगहना सुपथ मूल्यमा पाइन्छ। नोट: हामी कहाँ अर्डर बमोजिम गरगहना ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग साटफेर पनि गरिन्छ।
सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। शुभलक्ष्मी ज्वेलर्स, तुलसीपुर 5 क लाइन, बिपी चोकदेखि दक्षिण पूर्व, तुलसीपुर, दाङ।
प्रोप्राइटर सीता डिसी ओली र रमेश ओली।
मोबाइल 9857827707, 9809827707 र 9868601111।
अब हालखबर विस्तारमा। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। यस वर्ष तिथिको घटबढका कारण जनै पूर्णिमा र गाई जात्रा आज एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आज पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट डोरी बाँध्ने गर्दछन्। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि नजिकैको मन्दिर परिसरमा र देशभरका मठ मन्दिरमा भक्तजनको भीड लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। आज क्वाँटी खाने चलन पनि छ। चना, केराउ, मस्याङ, बोडी, मास, भट्टमास, सिमी, बकुल्ला लगायत गेडागुडी भिजाएर टुसा उम्रेपछि पकाएर खाइने क्वाँटीले शरीरमा शक्ति मिल्ने डाक्टरले बताउँदै आएका छन्। आजै प्रतिपदा तिथि लाग्ने भएकाले गाई जात्रा पर्व पनि मनाइने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक ज्योतिषी पण्डित सूर्य प्रसाद ढुङ्गेलले बताउनु भएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको छ। गाउँपालिकाको उज्यालो अभियान अन्तर्गत विकट बस्ती बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको हो। गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले बस्ती खोला निवासी तथा कार्यपालिका सदस्य पार्वती घरतीको घरमा विद्युतको स्विच थिचेर उद्घाटन गर्नुभएको हो। विद्युतको उद्घाटन गर्दै अध्यक्ष बस्नेतले उज्यालो गाउँपालिकाको अभियान सफल बन्दै गएको बताउनुभयो। उहाँले निर्वाचनका समयमा गरेका प्रतिबद्धता बिस्तारै पूरा हुने क्रममा रहेको भन्दै वर्षौंदेखि उज्यालोका लागि टुकी र सोलारको भर पर्नुपर्ने बाध्यतामा रहेका बस्ती खोलाका नागरिकलाई विद्युत पुर्याउन सफल भएको बताउनुभयो। उहाँले आफ्नै कार्यकालमा पालिकालाई उज्यालो पालिका बनाउने पनि बताउनु भएको छ। यसअघि पनि वडा नम्बर 3 कै केराघारी र हल्देमा करिब 146 घरमा विद्युत विस्तार गरिसकेको गाउँपालिकाले बस्ती खोलामा हिजो विस्तार गर्न सफल भएको हो। आर्थिक वर्ष 2076-77 देखि विद्युत विस्तारको काम अघि बढे पनि काम पूरा हुन नसकेकाले पछिल्लो एक वर्षको अवधिमा कामले तीव्रता पाउँदा बस्ती खोलामा पनि विद्युत विस्तार गर्न सफल भएको वडा नम्बर 3 का अध्यक्ष मेनबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार अहिले तत्काल 80 घरमा विद्युत विस्तार हुने क्रमशः अन्य बस्तीमा पनि विस्तार गरिने भएको छ। अब लगत्तै एक राते र सुइकोटका करिब 130 घरमा विद्युत विस्तारको काम अघि बढ्ने उहाँले बताउनु भएको छ। प्युठानको मल्लरानी गाउँपालिकाले चालु शैक्षिक सत्रबाट स्थानीय पाठ्यक्रम लागू गरेको छ। पालिकाले स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक समेत छपाई गरी पालिकाभित्रका विद्यालयमा पठन पाठन शुरू गरेको हो। गाउँपालिकाका शिक्षा शाखा प्रमुख ठाकुर आचार्यका अनुसार कक्षा 1 देखि 8 सम्मकै पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गरेर लागू गरिएको हो। गाउँपालिकाभित्र रहेका 23वटा सामुदायिक र एउटा संस्थागत विद्यालयमा स्थानीय पाठ्यपुस्तकको पढाइ हुने गरेको छ। संस्थागत विद्यालयमा कक्षा 7 र 8मा र सामुदायिकमा 1 देखि 8 समय पढाइ हुन्छ। स्थानीय तहको स्थानीय भूगोल र इतिहास, सामाजिक, राजनीतिक र शैक्षिक अवस्था, स्थानीय सरकार, आर्थिक क्रियाकलाप, स्थानीय सेवा प्रविधि र रोजगारी, स्थानीय प्राकृतिक स्रोत साधन, स्थानीय जीवन पद्धति, कला, संस्कृति, वेशभूषा, भाषा, स्थानीय विकासका पूर्वाधारहरू, विपद व्यवस्थापन र सुरक्षा लगायतका क्षेत्र समावेश गरिएको छ। माण्डवी गाउँपालिकाले 79 देखि स्थानीय पाठ्यक्रम तयार गरेर लागू गरेको शिक्षा शाखा प्रमुख तुलसी कार्कीले जानकारी दिनुभएको छ। पालिकाभित्रका 26वटा सामुदायिक र 2वटा संस्थागत विद्यालयमा स्थानीय पाठ्यक्रम लागू भएको उहाँको भनाइ छ। सरकारले एक ओडा एक प्राविधिकको नीति लिएको भए पनि कार्यान्वयन हुन नसक्दा पशुपालक किसान मारमा परेका छन्। स्थानीय सरकारमा करिब 4000, प्रदेशमा 310 र संघीय सरकारमा 776 गरी 4851 जना पशु प्राविधिकको दरबन्दी रहेको छ। तर 753 स्थानीय तहमध्ये 516मा पशु चिकित्सक नै रहेका छैनन् भने 3600 ओडामा प्राविधिक नै छैनन्। सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममा एक ओडा एक कृषि प्राविधिक भनेर उल्लेख गरे पनि त्यो कार्यान्वयन हुन सकेको छैन। पालिकाहरूले बजेट अभावमा सबै ओडामा कृषि प्राविधिक राख्न नसकेको जनाएका छन्। नेपाल पशु चिकित्सक परिषदका अनुसार हाल देशभर 1800 भेटेनरी डाक्टरले अनुमति पत्र पाएका छन् भने 30,000 भन्दा बढी पशु प्राविधिक रहेका छन् भने 5,000 भन्दा बढी पशु प्राविधिकहरू विदेशिएका छन्। नेपालमा रहेका 9.5 करोड़ पशु पंक्षीका लागि कम्तीमा 30,000 पशु तथा कृषि प्राविधिकहरूको आवश्यकता पर्दछ। तर आवश्यकताको 20% मात्रै काम गर्ने अवसर पाएको परिषदका प्रवक्ता मनोज कुमार शाहीले बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले एक ओडा एक कृषि प्राविधिकको नीति क्रमिक रूपमा कार्यान्वयनमा गइरहेको बताउनु भएको छ। तर सरकारको दावी र कार्यशैलीबीच तालमेल भने देखिएको छैन। चालु आर्थिक वर्षको बजेटमा पशु विभागका 20वटा कार्यालयहरूलाई शून्य बजेट राख्दा भइरहेको काम समेत बन्द भएका छन्। घोराही तुलसीपुर सड़क खण्डको विभिन्न स्थान एक साताका लागि बन्द हुने भएको छ। कटुवा खोलादेखि चौघेरासम्मको सड़क एक सातासम्मको लागि बन्द हुने भएको हो। सो सड़क खण्डको कटुवा खोलादेखि चौघेरासम्म सड़क मर्मत गर्नुपर्ने भन्दै एक सातासम्म बन्द हुने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न भनिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले एक सूचना जारी गर्दै आउँदो 20 गते बुधबारसम्म एक सातासम्मका लागि सड़क बन्द गर्ने जनाएको छ। उक्त समयमा सड़क पूर्ण रूपमा बन्द हुने भएकाले घोराही तुलसीपुर सड़क खण्डमा यात्रा गर्ने यात्रुले वैकल्पिक सड़कको रूपमा घोराहीको ट्राफिक चोक डबरी चौघेराको बाटो प्रयोग गर्न आग्रह गरिएको छ। सड़क डिभिजन कार्यालय दाङको आग्रहमा सड़क बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय दाङद्वारा जारी गरिएको सूचनामा भनिएको छ। पश्चिम दाङको बबई गाउँपालिका वडा नम्बर 2 मा बाघको आक्रमणबाट 13वटा खसी बाख्रा मरेका छन्। बबई गाउँपालिका वडा नम्बर 2 माथिल्लो ट्वाङखोला जरेवास निवासी सुशीला खत्रीका 7वटा खसी बाख्रा र छविलाल खत्रीका 6वटा गरी 13वटा खसी बाख्रा बाघले मारेको स्थानीय कमल दर्लामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घर नजिकैको खरकट्टीमा चराउन लगेका बाख्रालाई मंगलबार दिउँसो करिब 3 बजेतिर बाघले आक्रमण गरेको हो। नजिकै जंगल भएकोले त्यस स्थानमा पटक पटक बाघले खसी बाख्रा खाने गरेको छ। यसपटक पनि दुई घरका खोर रित्तिने गरी बाघले खसी बाख्रा खाएपछि ठूलो क्षति भएको वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर ओलीले जानकारी दिनुभयो। बाघले खोरै रित्तिने गरी खसी बाख्रा मारेर क्षति भएपछि गाउँपालिकाबाट राहतको आशा गरेको पीडित सुशीला खत्रीले बताउनुभयो। आज देशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। स्थानमा हल्कादेखि मध्यम र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हालखबरमा अब विदेशको खबर। उत्तर कोरियाले छोटो दूरीको रणनीतिक ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। कोरियाको सरकारी समाचार संस्थाले कोरिया र अमेरिकाद्वारा आयोजित वार्षिक संयुक्त सैन्य अभ्यासको प्रतिक्रिया स्वरूप मिसाइल प्रहार गरिएको जनाएको छ। उत्तरले प्रहार गरेका दुई मिसाइल समुद्रमा खसेको दक्षिण कोरियाले जानकारी दिएको छ। र हालखबरको अन्त्यमा अब एउटा खेल खबर। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको पहिलो खेलमा घरेलु टोली मलेसियासँग खेलिरहेको छ। नेपालले मलेसियालाई जितका लागि 85 रनको लक्ष्य दिएको छ। बायोमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनायो। प्रतियोगितामा समूहको शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने दुई टोलीले सन् 2024मा हुने ग्लोबल टी20 क्वालिफायर खेल्न पाउनेछन्। यिनै खबरसँगै हामी हाम्रो पहुँच हाल खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदै दाङको शान्तिनगर गाउँपालिका उज्यालो अभियानमा वर्षौंपछि बस्ती खोलामा विद्युत पुग्यो। प्युठानमा स्थानीय पाठ्यक्रम लागू। एक ओडा एक पशु प्राविधिकको नीति कार्यान्वयन हुन सकेन। पशुपालक किसान मर्कामा। दाङमा बाघको आक्रमणबाट 13वटा खसी बाख्रा मरे। र उत्तर कोरियाद्वारा दुई मिसाइल प्रहार। महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले मलेसियालाई 85 रनको लक्ष्य दियो। हवस् त बिहान 9 बजेको हाम्रो पहुँच हालखबर सकियो। 10:55 बजे न्युज अपडेट लिएर आउनेछौँ। सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म सरिता चौधरी पनि बिदा हुन्छु। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।